परालेको हो? के के गर्यो आज?
बरालिम।
कहाँदेखि आएको?
धरान 15।
धरान 15देखि। झाडु बोक्यो आज चलाइयो? कति सफा गरियो?
हाम्रो यो चाहिँ सानो हर्क साम्पाङहरू उहाँहरू।
ए तिनजना?
तिनजना। लु फोटो खिचिदिन्थ्यो एउटा भाइ हामी तिनजनाको।
ल सानो सानो मसिनो भाइहरू पनि आज। ल यसो छ, सबैजना आज भर्खरै मात्रै सफा गरिराख्नु भएको छ भने। ल बुवा नमस्कार।
नमस्कार।
आज पनि आउनुभयो फेरि?
म त हर हप्ता।
हर हप्ता है? अझ यो अझै भर्खरको देखिनुहुन्छ त, के भयो यस्तो? के खाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ र भर्खरको देखिनु भएको छ आज?
सबभन्दा मलाई यो बनाउने भनेको नि कोरियन यो हेर्नुहोस्, दक्षिण कोरिया।
ओहो, हेरेर पाउनु भएछ।
यसले मलाई एकदम डर बनाएको छ। अनि संसार देखाउने भनेको हाम्रो माननीयज्यूले पुरा संसार देखाउनु भयो।
माननीय हर्क साम्पाङले संसार देखायो।
संसार देखायो, मलाई नचिन्ने भने कोही छैन। तर मेरो एउटा सामान हराएको थियो, सबैले चिनेर भने मेरो अस्ति हो, आज 17-18 दिन भयो।
के हरायो फेरि?
माथि ज्येष्ठ नागरिक पार्कमा
के हरायो बुवा?
मेरो एउटा सानो मोबाइल राख्ने झोला एउटा, अनि त्यसमा एउटा सानो मोबाइल छ, टिकटिकी मोबाइल, अनि अर्को के अरे यस्तो मेरो ज्येष्ठ नागरिकहरू त्यो सबै सानो हरायो, हरायो।
हरायो मोबाइलै हरायो तपाईँको, झोला पनि हरायो। ए हे, अहिले फोन छैन?
फोन छ ठुलो, अर्को सानो यहाँ ल्याएको थिएँ मैले, सजिलो टिकटिके, पैसा छ सजिलो।
ए टिकटिकै सजिलो थियो।
त्यो जसले पाउँछ त्यसलाई म अझै मोबाइलै किनिदिने भए पनि किनिदिने थियो, पैसै दिने थिएँ म।
त्यो भेट्ने मान्छेले दिएको भए।
उसले चोरेको चाहिँ होइन, खसेको हो, तर उसलाई म दिनुभयो भने झन् उ गर्छु, दिएन भने पनि उसलाई आशीर्वाद दिन्छु।
आशीर्वाद दिनुहुन्छ है? मोबाइल भेट्नेलाई आशीर्वादै दिनुहुन्छ।
दिन्छु।
अब के गर्नु, दिँदैन
मोबाइल भेट्नेले मलाई दियो भने उसलाई उचित पुरस्कार पनि दिन्छु, आशीर्वाद भन्ने त नभए भेटेर पनि ए फालिदियो भने उसलाई म आशीर्वादै दिन्छु, त्यस्तै होस् भनेर।
मोबाइल किनिदिन्छु अर्को। कतिको बुवा यो भानुचोक आजभोलि सफा भेट्नु भएको छ? कतिको सफा छ त?
ए सफा सुरुदेखि म आएको सफा छ।
सुरुदेखि हुनुहुन्छ।
म सुरुदेखि हाम्रो श्रमदातामा छ, म उता पनि जानु भनेको छु। माननीयज्यूले यहीँ मलाई सम्मान गरेर छोड्नुभयो, नजाऊ।
ए यही भानुचोकमै काम गर्नु बेला बेलामा?
भानुचोकमा नि भन्न हो, धरानभित्रै उता टाढो छ, पछि बाटो बनाएपछि हेरौँ भनेको।
धरानभित्रै, टाढा नजानु। ए
अब त्यति बेला त गइसक्छ होला। ल धन्यवाद हजुरलाई, रात पऱ्यो।
ल हुन्छ बुवा, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो रेगुलर रूपमा हिँडेर आउनुहुन्छ धरान 13बाट यो भानुचोकमा हरेक बिहिबार साँझमा सफा गर्न आउनुहुन्छ। अब हिँडेरै जानुहुन्छ उहाँ। सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ, 90 वर्षको हाराहारीमा हुनुहुन्छ। र यसरी सफा गरिएको छ यो धरानको भानुचोक, यो बस स्ट्यान्ड सफा बनाइएको छ यहाँ, यसरी यति सफा बनाइएको छ। यो श्रमदाताहरूले, अभियन्ताहरूले यसरी सफा गरिराख्नु भएको छ। ल ल नमस्कार। आज कतिौँ हप्ता हो? अलि ढिलो आएँ म है।
ए होइन, ठिकै छ, तपाईँ ढिलो भन्दा पनि ठिकै समयमा आइपुग्नु भयो। अब अलिकति त ऊ भइहाल्छ। आज 187औ हप्ताको हाम्रो सरसफाइ अभियान।
कतिको फरक छ त पहिलाबाट अहिलेमा?
पहिलाको अहिलेकोमा त त्यसो त धेरै चेत खुलिसक्यो नि हौ।
कतिको चेत खुलेको रहेछ त?
अरू पहिलाको हेरी त त्यसो त हामीले जस्तै बिहिबारे पछि गर्दा गर्दा यहाँ आउनु हुने जति पनि पर्यटकहरू चाहिँ अब कोही त अब दैनिक आउने हुन्छ नि त, आगन्तुक मानवहरू यहाँ टाढोदेखि आएर व्यापार व्यवसाय गरेर जानेहरू हुन्छ, उनीहरूलाई पनि थाहा भएछ। जताभावी फोहोर मैला चाहिँ फ्याल्दैन। अब त्यो के भन्छ आगन्तुक नै हरू आएर थाहा नहुनेहरूले चाहिँ अब खाएर अब उनीहरूलाई त डस्टबिन, म चाहिँ के भन्छु भने उनीहरूले फ्याल्छ।
नयाँ नयाँहरूले।
म चाहिँ के भन्छु भने हामी यहाँको जति पनि व्यापार व्यवसाय गरेर बस्नु हुनेदेखि हामी सम्पूर्ण धरानेले नै त्यो डस्टबिन भनेको वास्तवमा एउटै घरले सडेको कुहिएको गलेको 5-6 किलो हालिदिनु होइन, त्यो चाहिँ आगन्तुक मानवहरू डुल्न आउँछ है, पर्यटकहरू। अब उनीहरूले बजारमा आएर त किनेर खान्छ, जस्तै एउटा बिस्कुट खायो, एक बोतल मिनरल वाटर किनेर खायो, अब त्यो त्यही बाटोमा हिँड्दा नै खाइसकेपछि कहाँ फ्याल्ने भन्दाखेरि पक्कै उनीहरू त सचेत हुन्छ नि त, सभ्य हुन्छ होइन, डस्टबिन होला कतै भनेर खोज्छ। त्यो त डस्टबिन जहाँनिर छ उनीहरूले डस्टबिन हालिदिन्छ क्या। अनि यहाँकै व्यापारीहरूले एउटाले 5 किलो, एउटाले 6 किलो, एउटाले 10 किलो जस्तो हाल्दैन, त्यसको क्यापासिटी भनेको 20 किलो ज्यादा भनेको है, त्यहाँभन्दा बढी त त्यसले थाम्नु सक्दैन थेक्नु।
भरिन्जेल लगाउँछ। हो हो।
त्यसरी त नहालिदिनुहोस्। यो चाहिँ बाह्यबाट आउनेहरू पाहुनाहरू घुम्न आउनेहरूको लागि चाहिँ डस्टबिन हो भनेर मैले सचेत गराएको उनीहरूलाई। तर पहिलाको हेऱ्यो त त्यस्तो त जमिन आसमानको फरक छ नि। यो हेर्नुहोस् न, पहिला त अब यो रोड पनि हिलै हिलो है, दुर्गन्धित है, ग्याच ग्याचै हिलोहरू थियो। अब हिँड्दा पनि तपाईँ हामी हिँड्दा पनि हो नि,
यहाँ चाहिँ धेरै सफा देखिन्छ, तर यो भानुचोकको वरिपरि, घन्टाघरको वरिपरि के छ अवस्था, कस्तो भेट्नु भएको छ?
घन्टाघर पछाडिपट्टि चाहिँ पूर्वपट्टि चाहिँ पहिलाभन्दा त धेरै सुधार आएको छ, धेरै धेरै।
पूर्वपट्टि? पहिला चाहिँ थाक थाक थियो।
आमामामा त्यो एउटा त्यो सिँढीमा यस्तो त्यो हुन्छ नि जाने गेट जस्तो, त्यो मुनि त झन्डै झन्डै 6-7 किलो भनेको चाहिँ कागज जन्ने 6-7 किलो अन्त थुप्रो रास हो नि त, त्यति एउटामै हुन्थ्यो। भनेपछि अहिले उहाँहरूलाई हामीले सम्झाउँदै सम्झाउँदै सचेत गराउँदै गराउँदै तपाईँहरूकै के अरे पसल अगाडि फोहोर हुन्छ, तपाईँहरूले नै सहयोग गर्नु भएन भनेदेखि त भोलिको दिनमा त अत्यधिक हुन्छ। तपाईँहरू पनि पक्कै पनि यो धरतीको मानव भनेको हामी विवेकशील प्राणीमा त हामी मानिस पर्छौँ, सभ्य भएर तपाईँ हामीले अरूलाई पनि फोहोर गर्न नदिउँ, आफूले पनि नगरौँ, उहाँहरूलाई पनि के अरे सचेत गराउनुपर्छ भनेर भन्दा भन्दा अहिले चाहिँ धेरै सफा छ। अनि खुसी पनि लाग्छ क्या फेरि हाम्रो धरान नगरी, धरानको मुटु भनेको भानुचोक हो नि त।
हो हो हो
जहाँको मान्छे पनि यहाँ आइसकेपछि थुरिने जग्गा भनेको त भानुचोक हो नि त।
हो।
तपाईँकै आमा होस्, तपाईँकै भाइ होस्, मेरै होस् है, कहाँ उत्रिनु भन्दाखेरि त भानुचोकै हो नि त।
भानुचोक।
भनेपछि पहिलो कदम खुट्टा टेक्दाखेरि हिलै हिलो गुवै गु टेक्यो भने त राम्रो होइन नि त, हाम्रो धरानको सान भएन नि त।
हो हो।
त्यसै त धरान त लाउरेले बसाएको सहर पहिलादेखि नाम चलेको भनेपछि यसलाई त अझै हामीले स्तर उन्नति गरेर त जानुपर्ने हो नि त हामी छोराछोरी नातिको पालामा। त्यसकै निम्ति चाहिँ अहिले हामीले सरसफाइ अभियान गरिरहेका छौँ। त्यो हामीले गरेकोदेखि धरान सफा पनि भएको जस्तो महसुस लाग्छ क्या।
धेरै सफा देखिरहेका छौँ हामीले प्रत्यक्ष रूपमै, होइन?
किनकि बिसै वडा वडामा अहिले टोल टोलमा पनि गरिरहेको छ नि। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी जबसम्म एकबद्ध हुँदैनौँ, जबसम्म तपाईँ हामी एकडिक्का हुँदैन, जबसम्म तपाईँ हामी नै दाजुभाइ लडिरहन्छौँ, हाम्रो घरैदेखि फोहोर हुन्छ। छिमेकी हामी झगडा गऱ्यौँ भने छिमेकी जब झगडा भयो कि त आफ्नो आफ्नो आँगन पनि सफा गर्दैन एक अर्काको रिसले गर्दाखेरि क्या। त्यसै कारण हामी झगडा नगरौँ। तपाईँ हामी टुटेर होइन, फुटेर होइन, जुटेर तपाईँ हामीले पक्कै समाजलाई राम्रो बनाउँदै जाउँ। समाज मार्फत हामी वडा वडामा आउँ र नगरै सफा गरौँ, देशै सफा हुनेछ भनेर यो सन्देश पनि छ।
अब भोलिदेखि बस स्ट्यान्ड तल सर्दैछ धरान 8मा, होइन?
भोलि
भोलि बिहानदेखि सर्दैछ। अब तपाईँहरू उता जानुहुन्छ अथवा यतै रहनुहुन्छ, के छ?
हाम्रो यस्तो छ, भानुचोक मेन बजार हो, हामी यसलाई पनि गर्छौँ अनि अरू समय निकालेर त्यहाँ पनि जान्छौँ, त्यहाँ पनि गर्नैपर्छ।
तल नयाँ बस।
किनभने हाम्रो मुख्य टर्मिनल कहाँ हो भन्दाखेरि त तल छ नि त, त्यहाँनिर पनि फोहोर हुन्छ नि त। हामी भानुचोकलाई चाहिँ छोड्दैनौँ, तर समय मिलाएर हामी त्यहाँ पनि जान्छौँ, बिहिबारकै समय मिलाएर। त्यसै कारणले गर्दाखेरि हाम्रो यो त एउटा प्रतीक हो नि त धरानको टर्मिनल भवन कहाँनिर हो, बस स्ट्यान्ड कहाँनिर हो भन्दाखेरि त्यो हाम्रो तल लाङ्गाली चोकभित्र हो होइन त। भने त्यो पनि हाम्रै सम्पत्ति हो नि त। हामीले नै त्यसलाई रक्षा गऱ्यौँ न, तपाईँ हामीले लागि पऱ्यौँ न भनेदेखि त अरूले कसले गरिदिने? त्यसरी हामी भानुचोकको पनि निरन्तरता छ र त्यहाँ पनि हामी लाग्नेछौँ, किनभने हामी अभियन्ता हौँ, सरसफाइ अभियन्ता हौँ। यो देशलाई बनाउने, सफा गर्ने, आफ्नो नगरलाई सफा गर्ने भनेर हामी लागि परेको अभियन्ता हौँ। हामी आफ्नै निस्वार्थ रूपले एकदम भित्रबाटै लागेको अभियन्ता हौँ। त्यसै कारण हामी त्यो ठाउँ पनि जानेछौँ अवश्य।
हुन्छ हुन्छ हजुर, हस् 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 हस्।
हस् त, नमस्कार।
उहाँ हुनुहुन्थ्यो एमके बाङदेल। उहाँले निरन्तर रूपमा यो अभियान चलाइराख्नु भएको छ, धरान सफा गर्ने काम अभियान उहाँले चलाइराख्नु भएको छ।
त्यो हामीले भनिरहनु पर्दैन, त्यो हामीले भनिरहनु पर्दैन। त्यसो हुनाले सबैले बुझिरहेको कुरा हो। त्यसो हुनाले गर्दाखेरि हेलो, त्यसो हुनाले गर्दाखेरि हामी जुटिरहेका छौँ। हामीले एकछिन 15 मिनट 20 मिनट यहाँ आएर झाडु लाउँदाखेरि पनि धेरै सरसफाइमा अभियानमा भूमिका खेलिरहनु भएको छ। उहाँहरूले पनि त्यो फोहोरहरू प्राय गरेर डस्टबिनमा राख्ने गरिदिनु भएको छ। त्यो हो हाम्रो परिवर्तन। र यहाँहरूले पनि प्रत्येक आउने डस्टबिनहरू दिइरहनु भएछ, त्यो पनि हामीलाई सहयोग हो, तपाईँहरूको श्रम हो भन्ने हामी सम्झन्छौँ। त्यसो हुनाले आज हामीले बिहान 8 बजे दार्चुला 2 भन्ने धरान 13, 4, 13 र 14लाई जोड्ने फलामे पुल उद्घाटन गऱ्यौँ। त्यो फलामे पुलमा आउनुहुने सम्पूर्ण श्रमदाताहरू र आउन चाहेर पनि कार्यव्यस्तता, घरको समस्याको कारणले अथवा अन्य कारणले गर्दा उपस्थित हुन नसक्नुहुने सम्पूर्ण श्रमदाताहरू र शुभचिन्तक समर्थकहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। आज भव्य र सभ्य रूपमा हामीले दार्चुला 2 फलामे पुल उद्घाटन गर्न सफल भयौँ। त्यसमा मान्यज्यू, कार्यवाहक मेयरज्यू, 8 नम्बरको वडाध्यक्षज्यू र 4 नम्बरको कार्यवाहक वडाध्यक्षज्यू समेतको उपस्थिति रहेको थियो। र हामीले गर्न चाहिँ प्रदेश, सङ्घ, प्रदेश अनि यता हामीले चाहिँ पूर्व मेयरहरू, पूर्व काबो उपमेयरहरूलाई पनि हामीले भनेका थियौँ, पत्र लेखेका थियौँ। तर उहाँहरूको समयको बावजुद, मौसमको कारणले, बाटोको कारणले गर्दा पनि उहाँहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँ हामी आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमको साइनोले हामी जोडिरहेका छौँ। किनभने आज पूर्वबाट गएर पश्चिम दार्चुलामा झोलुङ्गे पुल बनाउनु र त्यहाँको चाहिँ व्यक्तिहरूसँग हाम्रो सम्बन्ध कायम रहनु, त्यहाँ दार्चुलामा पुल मात्रै बनेन, बाटो, स्वास्थ्य, शिक्षा र के अरे सञ्चारको विकास पनि भएको छ। आज आर्मीलाई बजेट छुट्याइएर त्यो बाटोहरू निर्माण हुन, आर्मी मार्फत बाटो निर्माण हुन सुरु गरेको छ। टेलिफोन अथवा दूर सञ्चारको चाहिँ त्यहाँ चाहिँ कुनै पनि सञ्चार लाग्दैन थियो, त्यस्तो ठाउँमा त्यसको सुरुवात भएको छ। बाटोको सुरु भएको छ, स्वास्थ्य शिक्षाको सुरु भएको छ। त्यहाँ खुसी प्रोजेक्ट पनि मान्यज्यूले लगेर ती गरिब विपन्न बालबच्चा विद्यार्थीहरूको लागि चाहिँ एउटा कापी कलम किन्ने, खाद्य वस्तु किन्ने, ड्रेसहरू किन्नेको लागि त्यो खुसी प्रोजेक्ट पनि पुगेको छ। यसले गर्दा सर्वाङ्गीण विकास, एउटा पूर्वको सांसदले चाहिँ सोच्दा पश्चिमको ठाउँमा पनि विकास गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल हो, एउटा उदाहरण हो। त्यसले गर्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदाताहरूको साइनो जोडिएको छ। यसरी नै हामी धराने जनता भनेको चाहिँ एउटा देशैभरिको स्थानीय तहहरूको चाहिँ एउटा प्रेरणाको स्रोत हो भन्न लाग्छ। तपाईँ हामी जे गर्छौँ त्यसको कपी चाहिँ अन्य स्थानीय ठाउँहरूमा भइरहेको हुँदा तपाईँ हामी सभ्य तरिकाले तपाईँहरूले लगनशील भएर, तपाईँ हामी चाहिँ कर्तव्यनिष्ठ भएर, तपाईँ हामी चाहिँ देश र देशको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामी प्रेरित भएर हामीले सुरु गरेको कामलाई अरूले अनुकरण गर्नु भनेको चाहिँ हामीले सौभाग्य ठान्नुपर्छ। हामी सायद यो श्रम चाहिँ इटहरीबाट, विराटनगरबाट अथवा पूर्व मेची के अरे झापाबाट सुरु भइदिएको भए त्यसको क्रेडिट झापालाई जान्थ्यो अथवा इटहरीलाई जान्थ्यो, विराटनगरलाई जान्थ्यो। तर मान्यज्यूले धरानबाट सुरु गर्नुभएको हुनाले धरानले त्यसको चाहिँ एउटा जस लिन पाएको छ। त्यसो हुनाले तपाईँ हामी आफै गौरवान्वित हुनुपर्छ। हामी सबैजना लागि परेका छौँ। कसै सबैजनाले चाहिँ भ्याइ नभ्याइ पनि यो श्रममा, यो सरसफाइ अभियानमा आइदिनु भएकोमा अत्यन्तै धन्यवाद छ। यहाँ साना साना भाइहरू आजदेखि जोडिनु भएको छ, फुच्चे भाइहरू, उहाँहरू भविष्यको हर्क साम्पाङ हो। भविष्यको हामी त अब कति सय वर्ष चाहिँ श्रम गर्छौँ, हामी अलिक उमेर ढल्किँदैछ, उहाँहरूको चाहिँ भर्खर लक्का जवान छ, दोस्रो पिँढी हो उहाँहरू। त्यसो हुनाले उहाँहरूलाई पनि हामी सबैले ताली बजाउँ यो तीनजना भाइहरूको नाममा। र यसरी नै बाल बच्चा अथवा दोस्रो पिँढी पनि श्रममा जोडिनुपर्छ भन्ने आह्वान गर्दै एमके बाङ्देल सरलाई पनि दुई शब्द राख्ने मौका अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, thank you.
हस्, धन्यवाद। निवर्तमान हाम्रा वडा अध्यक्ष 4का र अहिले संसदीय पार्टीका प्रस्तावित मेयर उहाँलाई धन्यवाद ज्ञापन गर्दछु। र त्यसै गरी अब हाम्रो दिदीबहिनी समूहका सचिव रत्नकुमार गुरुङज्यूलाई पनि केही कुरा राखिदिनु हुनको लागि र उपमेयरका लागि आकाङ्क्षी पनि हुनुहुन्छ उहाँ र दुई चार शब्द मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना एकैछिन, सबैजना एकैछिन बसिदिनु होला। अब हाम्रो समापन हुने बेला पनि भएको छ।
187औ अभियानका संयोजक तथा प्रदेश उपाध्यक्ष एमके बाङ्देलज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई यो माइक चाहिँ प्राय उहाँले बोल्नको लागि अवसर दिनुहुन्छ, उहाँलाई धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद भन्न चाहन्छु। यस 187औं अभियान सरसफाइ अभियानमा पाल्नुभएका प्रदेशका सदस्य दीपक दुमी राईज्यू, त्यस्तै गरेर पूर्व वडा अध्यक्ष तथा प्रस्तावित भावी मेयर धनबहादुर राईज्यू, त्यसै गरी प्रदेश सदस्य नवीन विकज्यू र वडा केन्द्रीय सदस्य तथा अग्रज श्रमदाता दानबहादुर घिमिरेज्यू,
मैले मेरो तर्फबाट पनि दीपक टुपी राईलाई मेरो तर्फबाट म बाङ्देलेम्के सरसफाइ अभियानका संयोजकको तर्फबाट यो माइक उहाँले सौजन्य गर्नुभएको, उहाँले सहयोग गर्नुभएको, उहाँलाई जोरदार ताली दिएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ। र आज 187 हप्ताको सरसफाइ अभियानलाई समापन गर्नुभन्दा अगाडि म सदा चाहिँ केही सानो एउटा हाम्रो श्लोक हुन्छ, त्यो श्लोक म भन्नेछु र तपाईँहरूले सबैले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो पानी हामीलाई सहयोग गर्नुहुने
कति नम्बरको?
हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ बालाचित्र राई, ए पद्मा राई, वार्ड नम्बर 18बाट उहाँले 2 कार्टुन सहयोग गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। अझै एकपल्ट जोरदार ताली दिएर उहाँलाई चाहिँ धन्यवाद ज्ञापन। र मैले फेरि पनि एकपल्ट भन्नै पर्यो, यो माइक जुन हामीलाई सौजन्य गरेको छ दीपक टुपी राईज्यू, उहाँलाई एकपल्ट फेरि जोरदार ताली दिएर उहाँलाई धन्यवाद गरौँ। र यसरी नै म अब श्लोकलाई तपाईँले सबैले एकैसाथमा भनिदिनु होला। जय धरान, जय धरान, जय सरसफाइ अभियान, जय सरसफाइ अभियान, जय धरान, जय धरान, जय सरसफाइ अभियान, जय अर्को साम्बा, जय अर्को साम्बा, जय अर्को साम्बा, जय अर्को साम्बा, जय अर्को साम्बा। धन्यवाद। आजको 187 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि तपाईँहरू यसरी नै आइदिनु हुन हार्दिक अनुरोध गर्दै यो पानी मात्र हामीलाई आज छ, सबैले पिएर गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै यो आजको समापन गर्दछु यो सरसफाइ अभियानलाई। धन्यवाद।
सम्पूर्ण दर्शक महानुभावहरू, आजको यो हाम्रो धरान राम्रो धरान बनाउने अभियान निरन्तर रूपमा हरेक बिहिबार बेलुका साँझमा यसरी नै गरिन्छ र आजको समापन भएको छ भन्दै आज अलि ढिलो आएँ म र तर पनि सफा एकदमै सफा गरिसक्नु भएको छ, धेरै राम्रो बनाइसक्नु भएको छ। त्यसैले अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस्तै यस्तै भिडियो ल्याउने बाचाका साथ म पनि बिदा हुन्छु। हस्, नमस्ते।